अघि झन्डै अब्बुई उहाँबाट सुनै आइदिएको कि।
उफ्रेको?
अँ, अम्बो, म त सातो गइदिएँ।
तपाईँहरू चाहिँ बाइकमा थियो क्या हो?
होइन, गाडीमा एउटा स्कुटीलाई टेटीलाई झन्डै नि अघि। ऊ यो भ्याउँदैन है, डरलाग्दो कुद्दो रहेछ है, डरलाग्दो कुद्छ, डरलाग्दो उफ्रिँदो। स्पिड पनि कस्तो हुँदो रहेछ नि त है।
गरौँ र उकालो आउँछ है फेरि।
उकालो आउनु ओह्रालो त क्या गइदिँदो रहेछ नि अम्बो।
अब हातले ठेल्ने अरे फेरि।
फेरि आउँछ क्या आइदिन्छ उकालो।
नमस्कार, म सुधीर राई। हिमाली च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा एउटा जानकारी अनि निवेदन लिएर उपस्थित भएको छु। म फुपछिरीङ्ग गाउँ नम्बर 15 को निवासी हुँ र हाम्रो त्यहाँ समाज जीवन ज्योति समाज छ अनि त्यसको अध्यक्षको हैसियतमा तपाईँहरूलाई एउटा जानकारी अनि निवेदन लिएर आएको छु। सो के भने यो दसैँको अघि होला सायद एउटा साँप छोडिएको भिडियो भाइरल भएको थियो, तर त्यो कहाँ छोडिएको थियो भन्ने कुरा त्यति ज्ञात थिएन हामीलाई र पछि गएर थाहा लाग्यो यो चाहिँ ठिक्क लेबुङ कार्ट रोड हाम्रो गाउँको ठिक्कै माथिपट्टि फुपछिरीङ्ग गाउँ नम्बर 15 को माथिपट्टि छोडिएको रहेछ। र त्यो सम्बन्धित विभाग जो हुनुहुन्छ उहाँहरूलाई नम्र निवेदन छ हाम्रो, त्यो उहाँहरूले जानेरै छोड्नुभयो अथवा नजानेर अन्जानमा छोड्नुभयो, त्यो मुनि हाम्रो गाउँ छ अनि गाउँको अलिकति त्यहाँबाट गाउँको टी गार्डनको एउटा रोड पनि छँदैछ अनि दैनिक खटी खाने श्रमिकहरू पनि चियापत्ती टिप्नको लागि त्यस टी गार्डनमा आउँछ। उहाँहरूले जहाँ साँप छोड्नु भएको छ त्यसको मुनिपट्टि टी गार्डन पर्छ अनि त्यसको मुनि गाउँहरू पनि छ अनि घरहरू पनि छ। घर त पहिलो त मेरो नै छ, मेरो अनि मेरो भाइको घर छ पहिलो, त्यो पछाडि गाउँ पनि छ। अनि त्यो साँप छोडेको ठिक्क उतापट्टि चाहिँ एउटा चोर बाटो छ, त्यो चोर बाटो भएर चाहिँ हाम्रो गाउँका सबै मानिसहरू हिँड्छन् डेली, जस्तै अफिसमा काम गर्नेहरू भयो, दैनिक खटी खाने होटलमा काम गर्नेहरू भयो अनि विद्यार्थी नानीहरू उहाँहरू पनि डेली त्यही बाटो भएर हिँड्छ। र अहिले त्रासको माहौल छ हाम्रो त्यहाँनिर, डर र त्रासले गर्दा हामी राम्रोसँगले सुत्न पनि सकेका छैनौँ। कारण हिजो अस्तिको दिन मात्र फेरि त्यो साँप बाटोमा देखा परेको थियो र जुन विभागले यो कार्य गर्नुभएको छ तपाईँहरूले जानेर हो अथवा नजानेर हो, तपाईँहरूलाई नम्र निवेदन गर्दछौँ हामी, यो साँपलाई फेरि तपाईँहरूले पक्रेर ठुलो फरेस्टतिर लगेर छोडिदिनुहुन्छ कि भन्ने म यहाँबाट नम्र निवेदन गर्दछु। नत्र भने भोलिको दिनमा गएर त्यहाँ केही दुर्घटना भयो भने यसको जिम्मेवारी कसले लिन्छ? किनभने तपाईँहरूले त्यो साँप छोड्नुभन्दा अघि चाहिँ तपाईँहरूलाई ज्ञात हुनुपर्थ्यो, त्यहाँ मुनि गाउँ छ छैन, कतिको मानिसहरू हिँड्छ हिँड्दैन, तपाईँहरूले के सोचेर त्यो गर्नुभयो हामीलाई थाहा छैन। झट्टभन्दा झट्टै यो बारेमा सम्बन्धित विभागले चाहिँ यसलाई झट्ट त्यहाँबाट तपाईँहरूले त्यसलाई पक्रिएर ठुलो जङ्गलमा लगेर छोडिदिनुहोस् भन्ने म फेरि पनि नम्र निवेदन गर्दछु।